सर सुन्नु न, तपाईँसँग कुरा गरिरहेको बेला मैले यहाँनिर समाचार पढिरहेको थिएँ, राष्ट्रपतिले जारी गरे मतदाता नामावली ऐन संशोधन अध्यादेश भनेर। यो मलाई थाहा भएसम्म प्रतिनिधि सभा विघटन भइसकेपछिको पहिलो अध्यादेश हो होइन?
हो हो हो।
अनि यसले चाहिँ मलाई चाहिँ के बेनिफिट हुन्छ? यो ऐन किन संशोधन गर्नु परेको हो, के हो
यो चाहिँ के हो भने मतदाता नामावली सङ्कलन गर्ने विधि छ। निर्वाचन घोषणा भएपछि मतदाता नामावली सङ्कलन हुँदैन, अपडेट हुने काम बन्द हुन्छ। अहिले चाहिँ एउटा जेनजी जसले आन्दोलनमा ठुलो समूह सहभागी भयो, जसलाई हामीले जेनजी भनेका छौँ, जेनजीको आन्दोलन भनेका छौँ, त्यो एउटा ठुलो समूह चाहिँ आउने निर्वाचनका लागि फागुन 21 गते हुने निर्वाचनका लागि चाहिँ मत दिनलाई योग्य भएको छ, तर मतदातामा नामावली छैन, मतदाता नामावलीमा नाम छैन, मतदाता मतदान गर्ने परिचय पत्र भोटिङ कार्ड जो भन्छौँ त्यो छैन। जस्तै म मन्दिरालाई नै म सोध्छु, जस्तो मतदाता नामावलीमा नाम दर्ता छ तपाईँको?
यो भने के हो?
मतदान गर्नलाई छुट्टै नाम दर्ता हुनुपर्छ अनि परिचय पत्र भोटिङ कार्ड प्राप्त हुन्छ, त्यो छ कि छैन तपाईँको?
मेरो त के पनि छैन,
छैन। अनि किन नगरेको त?
कहाँ गर्छ र यो त?
यो चाहिँ निर्वाचन आयोगले निर्वाचन आयोगको कार्यालयहरूमा गर्छ। यो निर्वाचन आयोगले टोली खटाउँछ हगि, निर्वाचन आयोगको जिल्लामा हुने कार्यालयहरूमा हुन्छ, स्थानीय तहहरूमा टोली जान्छ र त्यहाँ नाम दर्ता गर्ने सूचना आउँछ, नाम दर्ता गर्नुहोस् है भनेर। हो, त्यतिखेर नाम दर्ता गर्ने, आफ्नो नाम फोटो खिचाएर नाम दर्ता गर्ने।
जस्तै मैले नागरिकता बनाउँदाखेरि चाहिँ मेरो जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँनिर लिन्छु। अब यो भोटिङ कार्ड बनाउनलाई जस्तै अब त म अहिले काठमाडौँमा बस्छु नि त, अब मेरो पुर्ख्यौली घर त अरू नै ठाउँमा छ।
हो,
अब मैले यहाँबाट पनि नाम टिपाउनु मिल्छ कि वहीँ जानुपर्छ कि कसरी?
होइन, यहाँबाट पनि मिल्छ। मेरै भोटिङ कार्ड यहीँबाट मैले बनाएको, म मोरङको हुँ, मैले काठमाडौँबाटै बनाएको। काठमाडौँमा कहाँ कहाँ भनेर नाम दर्ता गर्ने केन्द्रहरू तोकिन्छन्, त्यो सूचना आउँछ यहाँ यहाँ गएर भनेर। अहिले चाहिँ इलेक्ट्रोनिक माध्यमबाट, डिजिटल माध्यमबाट कुन ठाउँको हो त्यो मतदाता भनेर त्यही ठाउँमा मतदान गर्ने गरी नाम दर्ता हुन्छ। जस्तो इन्दिरा मन्दिराको कहाँ हो ठाउँ?
मेरो सिन्धुपाल्चोक।
हो, सिन्धुपाल्चोकको यहीँ दर्ता गर्न मिल्छ, तर मतदाता जुन कार्ड बन्छ नि, भोटिङ कार्ड, त्यो चाहिँ त्यहीँ जान्छ, आफ्नो मतदान केन्द्रमा जान्छ, त्यो लिन चाहिँ त्यहीँ जानुपर्छ, यहीँ दर्ता गर्न मिल्छ।
ए भनेपछि अब यो अध्यादेश जारी भएपछि अब म त 18 वर्ष पुगिसकेँ, अब मैले आउने फागुन 21 गतेमा मैले चाहिँ भोट गर्न पाउने व्यवस्थाको लागि चाहिँ यो गरेको।
हो, यो गरेको यो खालको यो जेनजी समुदाय नछुटोस्, जो आउने फागुन 21 गतेको निर्वाचनमा मतदान गर्न योग्य छ तर मतदाता नामावलीमा नाम छैन, त्यो समूह नछुटोस् भनेर गरेको हो यो चाहिँ।
ए भनेपछि मेरो आमाको बुवाको पनि भोटिङ कार्ड छैन होइन, मैले उहाँहरूलाई पनि लिएर गएर बनाउनु पाउँछु।
पाइयो, पाइयो, जस जसको छुटेको छ, पहिला छैन उहाँहरूको पनि पाइयो, र अहिले नाम नभएका तर मतदानका लागि योग्य भएका उमेर पुगेकाहरूले पनि पाइयो। अहिलेको यो जेनजी समूहले पायो, जसको नाम दर्ता छैन विगतमा, उमेर पुगेको थिएन हैन, जस्तो कि मन्दिराको उमेर पुगेको थिएन र नाम थिएन, तर अब 21 गतेका लागि उमेर पुगेको छ तर नाम छैन, हो त्यो समूह नछुटोस् भनेर हो। त्यो चाहिँ आफू बसेकै ठाउँमा पाइन्छ, अलिकति केन्द्र कहाँ तोकेको हुन्छ, कहाँ जानु भनेको हुन्छ त्यहाँ जानु पर्यो, कुरो त्यति मात्रै हो।
ए त्यसो त म गएर बनाइहाल्छु अब।
ओके, धन्यवाद। बनाउनु पर्ने, अरू साथीहरूलाई पनि भन्ने, आफ्नो उमेर समूहका नाम नभएका, नाम दर्ता विगतमा नभएकाहरू सबैलाई भन्ने, मतदानको लागि उनीहरूलाई योग्य बनाउने। मतदाता नामावलीमा नाम नभइकन मतदान गर्न पाइँदैन।
ओके सर, म पनि बनाउँछु त्यसो भए, अनि भोट हाल्छु।
गुड, धन्यवाद।
Hardik IVF and Fertility Center, where miracles come to life.